सिरियस ल कार्टुन बारेमा के भन्नु पर्यो दाइ?
यो चाहिँ मेरो भाइ है गाइस।
भन्ने र नभन्ने के नभन्ने के पनि नभन्नु
कार्टुन्सको बारेमा के भन्ने गाइस सर, अब एज you can C अब धेरै कुराहरू छ भन्ने भयो भने त ठिसै हुन्छ होइन, मै ठिस भएको थिएँ अस्ति नै, तर I just want to त्यो बिर्सिदिने, अब काम गरेछ यो कामहरूमा फोकस गर्ने, मेरो लागि काम नै भगवान् हो क्या गाइस होइन।
अनि बेकारमा
त्यो भएर काममा फोकस गर्ने, अब अरू कुरा नगर्ने है गाइस, त्यही हो।
दाइ मोडुला कार के हो अरे? हो ए हो,
अनि एक्स क्रु मेम्बरहरूसँग मेरो कुरा भइसकेको छ गाइज है। अब don't worry guys है, उनीहरूलाई जस्तो यताउता अब जस्तो अब म नराम्रो चाहिँ हुन, अब नराम्रो लाग्छ, नराम्रो भयो देख्दाखेरि अब उनीहरूलाई अब नयाँ इनिसियल के भन्छ बिगिनिङ ल्याएछन्, नयाँ नयाँ बिगिनिङ सुरु गरेका छन् होइन। त्यही भएर सपोर्ट गरिरहेको छु म उनीहरूलाई। अब यताउता के प्रब्लम पनि भन, यताउता हामीसँग भेटघाट हुन्छ, त्यही हो गाइज।
मोरल सपोर्ट।
अब अरू त त्यही हो, अब हामी भइहाल्छौँ। अब हामीले सन्चै यहीँ छ होइन। अब हामी दुईजनाको अब रिलेसन भने अब दाजुभाइ हो होइन, मभन्दा 4 वर्ष कान्छो छ यो, 3 इयर्स समथिङ हो।
म चाहिँ भाइ हो, तर जसले नै मलाई दाइ भन्छ, दाइ दाइ भन्नु
अलिकति हाइट पनि छ, लम्बो पनि छ, सिङ्गल छ है गाइज मोस्ट इम्पोर्टेन्टली।
ए त्यसो भन्दैन त्यस्तो। अरू
अनि त्यही हो, यो चाहिँ मेन कुरा चाहिँ ए कमेन्टै, सरी म कमेन्ट एकैछिन पढ्छु अहिले, यहाँ कति पैसा लागेको खर्र बोलिदिउँ होइन, त्यसपछि सर पर्छ।
त्यो कसले केपी ओली, केपी ओली
ओ केपी ओली,
ए त्यो पहिले भन्थ्यो कि पब्जी गेमहरू भन्छ नि,
गेम हो केपी ओली,
गेमर होइन
को हो त,
के भन्छ अरे त्यो गेमहरूमा हाल्छ नि त्यो,
को हो त KP Oli guys? Who's KP Oli guys?
जेलमा लाला चुप्पा
Guys फेरि जिस्केर भने नि फेरि होइन, यो फेरि यति मात्रै पार्ट हालेर हुज केपी ओली, सबिनलाई त केपी ओली थाहा छ भने चाहिँ मलाई सबिन नै भनेर भन्दैन नि गाइस फेरि है।
जेलमा जाला फेरि गाई बजार गाई चाहिँ फकिङ जेलै।
मलाई हजुरसँग यतिजना धेरैजनालाई मलाई जस हामी लाइभमा यसरी कुरा गर्नु पाउँछौँ, हजुरहरूले मेरो म आफ्नो कुराहरू सानोतिनो कुराहरू गफ गर्नु पाउँछु जस्तो लाग्यो, सोच्न सोचेको थिएँ, तर म धेरै गर्दिनँ नि त। अनि आज यसरी गर्दाखेरि खुसी लागिरहेछ लास्ट गाइस, हो कि?
हो खुसी लाग्यो, मलाई अप्ठ्यारो लाग्यो बाहिर बाहिरहरू त
अनि यो भएर चाहिँ एकदम अप्ठ्यारो लागिरहेछ। अब यसको भोलि फर्स्ट म्युजिक भिडियो आउँदैछ नि त गाइज। अनि बिस्ट अफिसियल भन्ने च्यानल हाम्रो भाइरल भइदियो, जुन च्यानलमा छ नि भाइरल भइदिएकै च्यानलमा प्रिमियर हुँदैछ भोलि 6 PM सार्पमा हुन्छ। ड्याङ्ग लगाएर भिडियो रेडी भइसक्यो, यताउता मिहिनेत गरिरहेको छ। अब मैले अहिलेसम्म कुनै पनि म्युजिक भिडियोमा ब्याकग्राउन्ड स्कोरहरू गरेको थिएन क्या, यसमा चाहिँ अब ट्राई गरेको छु है गाइज। अब यो भने मेरो लागि एक्सपिरियन्स पनि बटुल्ने हो, अब सके जति गर्दै जाने हो। पात लाए हजुरहरूले मिलाएर पात लायो भन्दैन, लास्टै गाली गरेर चाहिँ नभन्दैन, पात लायो भन्न चाहिँ पाइनँ। फेरि मैले नराम्रो सबै राम्रै हुनुपर्छ भन्नु खोजेँ होइन नि गाइज, फेरि नराम्रो छ भने नराम्रो भन्दा नि हुन्छ है। तर अलिकति जस डान्सर कमेडी गर्ने मान्छेले के नयाँ ट्राई गर्यो ठिकै हो, यतिसम्म गर्नु जस्तो लाग्यो भने चाहिँ यसो सेयर हानिदिने होइन। अनि यसो अब भाइहरूले अब कस्तो एक्टिङ गरिरहेछ भनिदिनु होइन।
त्यसो मिलाएर भन्यो।
अब धेरै मिहिनेत गरिरहेछ
अनि हाम्रो फिमेल लिड पनि एमेचर हो, सबैजना एमेचर हो नि त।
सबैजना। फर्स्ट म्युजिक भिडियो है, अब केटाकेटीकै, अब हाम्रो दुईजना केटाकेटी छन्, अब मेरो मुटुका टुक्राहरू दुईजना।
फिमेल लिड यता उहाँ यता हुनुहुन्न, ऊ यता छैन।
ऊ चाहिँ अमेरिका छन्, America, in America, American style, American style है guys।
6 PM sharp रे। Please say my name please, Puja Subedi दिदी।
Okay, अब म कमेन्ट्स पढ्छु ल गाइज। अब हजुरहरू फनी फनी भिडियोज त अब हेर्नु दाइहरू, दाइ भाइ दिदी बहिनी सबैजना होइन, साथी साथिनीहरू होइन, मेन चाहिँ साथी साथिनीहरू सुन्नुहोस् के भन्नु कि फनी भिडियो चाहिँ अब आउँछ क्या। तर पहिला जस्तो चाहिँ म अब अलिक ढिलो नगरिकन मैले के गर्छु भने कति भिडियोजहरू त यता त बनाउँछु, अलिअलि बनाउँछु, अनि त्यो अलिकति हाल्न मन लाग्दैन क्या। अनि त्यस्तो चाहिँ अब चाहिँ म यताउता गर्छु। अरू हजुरको मुखमा अब हजुरलाई अगाडिदेखि लास्टमा गरेर हँसाउनै पर्छ भन्ने जरुरी छैन नि होइन। अब भिडियोमा अलिअलि भयो भने मुसु मुसु हाँस्यो नि हजुरहरूलाई होइन, हामी त सेटिस्फाइड हुने होइन, हजुरहरू चाहिँ सेटिस्फाइड हो कि होइन थाहा छैन। हामी चाहिँ अब चाहिँ त्यसरी हामी उ गर्छौँ।
त्यो
अब चाहिँ हामी एकदम अब कस्तो लाग्छ भनौँ न, त्यस अब एकदम फास्टमा चाहिँ आउँछ।
अस्ति नै भिडियो जस्तो आउँछ होइन?
अस्ति नै त्यो नपाउनेले केर पाए प्याकिङ गरेर त्यस्तो त्यस्तो अब सानो नै हालिन्छ, ठुलो नै हालिन्छ, जे पाइ त्यो पनि गरिन्छ।
हो त्यस्तो चाहिँ भिडियो पनि हालिदिन्छ। अब
अब यस्तै हाम्रो भोलि रिलिज हुन लागेको जस्तो म्युजिक भिडियो लाइक मेजर प्रोजेक्टहरू नै हामी गरिन्छ यसरी नै होइन। अब चाहिँ रोकिन्न, अब हम लडेंगे जेसुकै भएंगे तर नहीं रोकेंगे।
इतना छेद करेंगे त्यो भएन।
हिन्दी बोल्न मना है गाइस, हिन्दी बोल्न मना है, हिन्दी तोरीहरू बोल्ता है, चुतिया लोग बोल्ता है।
जापानको प्रोग्राम बनाएर आऊ है सबिन कृष्ण दाइले भन्नुभयो।
कपन हो दाइ, मेरो कपन होइन नि यार, मेरो चक्रपथ एरियामा छ होइन। अनि सो यहाँ के भन्नु मेन गाइज, अब म मेजोरिटीमा कुरा गर्छु ल, हजुरहरूको मेजोरिटी क्वेसन जे आउँछ म त्यसको रिप्लाई दिन्छु ल मजासँग, किनभने धेरै धेरै कुरा रिप्लाई गर्नु खोज्यो भने फास्ट फास्ट पनि हुन्छ। अब हजुरहरू सबैजना अब एउटै त हुनुहुन्छ होइन, यताउता सब नेपाली दाजुभाइ दिदीबहिनीहरू कुराहरू मिल्छ होला नि। सो यसो सोधिदिनु अनि त्यसपछि अनि म भनिदिन्छु, भाइले नि भन्छ, मेरो भाइले पनि सुन्दै, फेरि मेरो भाइ अलिक लजाउँछ होइन।
होइन पर्दैन होइन, ए सबैलाई सोध्नु, सबैलाई।
लाइभमा अहिले आएपछि हजुरहरूलाई एन्टरटेनिङ चाहिँ हुनुपर्छ भनेर मात्र है। अलिकति म फुर्र फुर्र गर्दै लाउरे ब्रोले हाम्रो र्याप हानेर यसरी बोलिरहेको छु।
त्यो सर्ट फिल्मको तयारी कस्तो छ अरे?
सर्ट फिल्म सबै अब तयारी त के भन्ने ब्रो यार, स्क्रिप्ट सिक्रिप्टलाई तयारी भन्छ भने त्यो चाहिँ बवाल भइरहेछ ब्रो।
अब सर्ट फिल्महरू पनि बिस्तारै गर्नुपर्छ के हो?
बवाल चाहिँ भन्दिनँ म, जस आफूले अब सके जति गरेको छु गाइज है। अब त्यही हो, मैले म मान्छे होइन, त्यही त तपाईँहरूलाई थाहा छ त यार, युट्युबबाट सिक्ने हो, युट्युबमै दिने हो, तपाईँहरूले मन पराइदिनु हो। अनि यस यहाँले यहाँ नपुग्नु पर्ने मान्छे यहाँ आएर बसिरहेको छु म यसरी। अब 800जना हेरिरहेको छ, उता 600 700जना हेरिरहेको छ।
जोड्यो भने कति हुन्छ? 1400।
ओ my God, खुसी होइन हामी यतिजना सबैजना एक ठाउँमा भेला भयो भने त यो लाइभ हेर्ने जति मान्छेहरू भेला भयो भने त होइन, नेपालमा शान्तिको आन्दोलन सुरु गर्नु मिल्छ हामी सबैजना मिलेर ब्रो है, क्रान्ति सुरु गर्नु मिल्छ नि हामी।
राम्रो हो नि। के भन्नु बन्द गरिदिने क्या?
फेरि म फेरि त्यो अब फेरि क्रान्ति गरेर भरमा हिरा दिन्छु चाहिँ भन्दिनँ होइन गाइस, त्यस्तो चाहिँ हामीलाई आउन्न होइन,
नभन्छ नि,
फेरि रिस हुन्छ फेरि।
कुरै छैन।
तर त्यो अब आफूले जानेको कुरा यही कला हो। अब त्यही कलामै हामी कला त के भन्ने, अब यही सिप भनौँ न।
खाना खानु भयो कि भनेर सोध्नु सबैजना अरे।
ए सबैजना खाना खानुभयो त, खानामा तरकारी के खानुभयो सुन्नु, मेजोरिटीले के खानु भएछ आज नेपालमा? हेर नेपालमा मांसाहारी धेरै छन् कि शाकाहारी धेरै छन् हेरिदिनु न त गाइस। मासु खाने को को छ अनि भेज खाने को को छ कमेन्ट हानिदिनु त ल गाइस।
मासु खाने यस भन्ने, नखाने नो भन्ने के भन्ने?
एल क्लासिको हेर्ने हो त सञ्जय दाइले आज हो।
ए आज हो, थाहा आजकल त ल धेरै पछि भयो क्या हामी यार, पहिले पहिले हेर्थ्यौँ। ल आज हो र होइन होला, हो कि क्या?
यसरी हामी हलिँदै बस्नुपर्छ क्या, किनभने फेसबुक पेजमा दुईजना यसरी आउँछ, अब यता इन्स्टाग्राममा दुईजना, अब फेसबुक पेजमा यसरी दुईजना, फेरि इन्स्टाग्राममा दुईजना, दुईजना यसरी
ए हल्ली हल्लीहरू के। अनि सुन
म चाहिँ यताउता सबै हेरेर हुन्छु ब्रो यार। अनि साग आलु मासु, साग आलु हेन्सी, को यो हेन्सी खाने? काउली, thank you so much.
काउली
जसो हजुरहरूले मलाई माया गरिदिनु जो जसले भनिरहनु भएको छ नि होइन, उहाँहरूलाई चाहिँ यार भित्रदेखि नै के भन्ने यार, म त कसम अब ठिस लाग्छ है अहिलेसम्म नि।
अनि
अब खै के भन्ने अब।
फोन आयो त, के फोन आयो त नि, फोन गर्नु पर्ने हो नि।
Somebody is calling, why are you calling? Phone उठाएर सुन्न दाइ, कल नगर्नु भन्नु। ओ ब्रोकास is positive God damn, यसलाई फ्लाइट मोडमा राख्नुपर्ने रहेछ।
त्यही हो नि, छ फ्लाइटमै छ, फ्लाइटमै छ।
तर के छ, ओके प्योर नन भेज हो सोल्टीहरू त्यस्तो। म फेरि प्योर दुइटै हो नि ब्रो, फेरि भेज खाने बेलामा मर्ने गरी भेज खाइदिन्छु होइन, अनि त्यसपछि नन भेज खाने बेलामा त भन्नै पर्दैन नि होइन।
यसमा भने which team are supporting रे नि त, हाम्रो भिडियोमा जस्तो भए त रियल मेड्रिड बार्सा।
हामी कुन चाहिँ कुन कुनको टिम परिरहेको छ आज?
आज त्यही त, आज त्यही भनेर गेम क्लासिक भनेर त होइन, रियल मेड्रिड बार्सा भिडियोमा जस्तो।
ए सही सही, कमेन्ट पढ्दा कमेन्टमा के लेखेको छ।
फोर्सा बार्सा रे एकजनाले, अर्कोले रियल मेड्रिडले।
अनि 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 मेन कुरा चाहिँ होइन guys, try reading without glasses यस्तो गऱ्यो भने त म त फेरि यस्तो होला नि त फेरि। त्यो मिम छ नि एउटा यस्तो गरेको,
बुढी मान्छे मिल्छ साँच्ची हो त।
मिस्टर चाउ, मिस्टर चाउ, ह्याङओभरको मिस्टर चाउ।
विश्व त हो। ए मैले बुढी मान्छे भनेर
नमस्ते नमस्ते, हामी दाजुभाइ ब्रो है, is my bro है गाइज।
मेरो पछि
तर ब्रो चाहिँ फेरि हुँदैन है गाइज, ऊ चाहिँ is my bro है गाइज, तर ब्रो चाहिँ फेरि हुँदैन है गाइज।
अहिले हामी कहाँ छौँ अरे? अहिले हामी बालीमा छौँ।
अहिले हामी घरमै छौँ ब्रो, मेरो त अफिस यहीँ हो, अब अफिस त के भन्ने घरै यही हो, ल्यापटपमा अहिलेसम्म ल्यापटपमै हो, ड्याङडुङै हो। अब अफिस सेटअप गर्ने हो, बिस्ट प्रडक्ट बिस्ट भन्नु आएछ फेरि, बिस्ट प्रोडक्सनको अब अफिस सेटअप गरेर अब लाइक एकदम कामहरू ट्याङ्के ट्याङ ट्याङ्के ट्याङ दिने हो।
ए
तर कामहरू ट्याङ्के ट्याङ गर्ने भन्दामा अलिकति सकेसम्म त्यो हामी चाहिँ सकेसम्म हजुरले याद पनि गर्नु होला होइन।
सबिन ब्रो झ्याप हो क्या अरे?
ज्याप होइन, म अलिकति ग्यापमा हो ब्रो यार, अलिक ग्यापमा भयो भने त धेरै धेरै ग्यापमा भएर अलिकति ऱ्याप हाने जस्तै मुखबाट शब्द निस्किरहेको छ क्या, फर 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 टाइपले। सो म के भन्नु लाग्थ्यो भने ए अँ हामीले बिचमा ग्यापको कुरा गरेको थियौँ, धेरै ग्याप भयो, त्यसको लागि सरी है। अब त्यो ग्याप भयो भने छुट्टै भिडियो, अब प्रब्लमहरू पनि धेरै थियो क्या। अब हजुरहरूलाई के प्रब्लमसँग सुनाइराख्नु भने कम देखाउने मान्छे काम देखाइदिउँ, अब प्रब्लमहरू त बिचमा यताउता भइहाल्छ, हजुरहरूले बुझिहाल्नुहुन्छ नि त्यस्तो कुरा त पछि भन्दा नि होला जस्तो लाग्यो क्या।
अब टिम चाहिँ बनाउनु पर्ने भएको छ है, टिम बन्यो किनभने
अँ बिस प्रोडक्सनको अब टिम बनाउनु भएको छ, हामी अफिस सेटअप गर्दैछौँ। मेरो अब अहिलेसम्म ल्यापटप एडिट गर्थ्यो, अब म पनि पिसीको सेटअप हान्छु है गाइज। अब पुरा यत्रो डेस्कटपमा यताउता।
पहिला पहिला सबैले सबै कामहरू आफै गर्थ्यो, पहिला पहिला आफै गर्थ्यो सबै काम, तर यसपालि चाहिँ कलरिङ मात्र गराएको छैन होइन यसपालि चाहिँ।
ए यसपालि चाहिँ हाम्रो कलर ब्रोलाई हेल्प गर्नुभएको छ
किनभने सबैजनाले भने कलर दामी गर्नु भन्थ्यो, तर पहिला भिडियोमा थियो ऊ त जान्दैन गरे हो नि त, मान्छेले बुझेन कि।
उहाँले। हामीले यसपालिको कुरा साँचोमा चाहिँ अब यो प्यारोडी है गाइज, यो पुरै अब सिधै भनिदिन्छु म होइन। यो चाहिँ अब डान्स ट्रेन्डको प्यारोडी हो क्या, यो ट्रेन्ड छ नि, यो कमर्सियल डान्स ट्रेन्डको प्यारोडी थियो, त्यो बनाएँ मैले म्युजिक भिडियो जस्तो टाइपले, अलिकति फनी भिडियो टाइपले। यो भोलिको चाहिँ अलिकति जस मैले अलिकति आफ्नो धेरै थिङ्किङ, आफ्नो टाइम धेरै दिएको भिडियो प्रोजेक्ट हो क्या यो, होइन? त्यही माथि फेरि अब यत्रो हामीले फेरि कति दिन लाग्छ भनेदेखि अब धेरै दिन लाग्छ है, त्यो कुरा नगरौँ, धेरै प्रब्लम भने आयो, के के आयो, के के आयो, होइन?
भन्नै मिल्दैन त्यस्तो भन्नु हुँदैन।
जस अब या गाइस, अब मेरो भाइ हो होइन, अब म अरू बेला त यताउता के भनिदिन्थेँ,
ऊ चाहिँ मेरो दाइ, ऊ चाहिँ मेरो दाइ हो होइन।
अरू बेला त के भनिदिन्थेँ, यसपालि चाहिँ अब गाइजहरू सबैजना प्लिज यो भिडियो मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु ल। बिस्ट अफिसियलमा छ, भोलि ठ्याक्क 6 बजी प्रिमियर हुन्छ। मैले त्यहाँ अपलोड पनि गरिसकेँ, प्रिमियरको लागि स्केड्युल पनि मिलाइसकेँ, अब आउन मात्र बाँकी छ। हाउकर नरुन दाइ यार भनिदिने को हो यार? ए सन्दीपा, ओ my God, सन्दीपालाई साउट आउट। हाम्रो सिजिन the chat है।
हाम्रो नगर्नु न दाइ।
अब हाम्रो यो भोलिको म्युजिक भिडियोको फिमेल लिड एकदम दामी, कस्तो के भन्ने दामी त्यो देखिरहेको छ उसको अरा, उसको करिजमा भिडियोमा है, एटलिस्ट मेरो लागि है फर्स्ट भिडियो।
फिमेल लिड उसको फर्स्ट भिडियो हो नि त फेरि। हजुर अहिलेसम्म एक्टिङ गरेको थिएन नि त, टिकटक पनि गर्दैन झन्, टिकटक पनि गर्दैन नि, खतरा हो नि।
टिकटक पनि है, राम्रो टिकटक धेरै अब
तर जो टिकटक नगर्नु भनेको चाहिँ होइन, फेरि त्यस्तो भन्नु खोजेको त्यो पनि गरेको छैन कि त टिकटक गर्ने मान्छे त गर्दैन नि त।
अलिकति एक्सपिरियन्स हुन्छ नि त, तर के छैन। सो या अब म हामी कमेन्ट पढेर कुरा गरौँ अब है।
ए अँ
अब इन्फर्मेसन त हजुरहरूले पाउनु पनि होइन, भोलि म्युजिक भिडियो आउँदा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ हजुरहरू, त्यो भनिदिनु त एकचोटि। भोलिको म्युजिक भिडियोको लागि कतिको एक्साइटेड हुनुहुन्छ यस्तो गर्नुपर्ने। कमेन्ट पढ्नु न। ओके, कोइन्ची हिना हेलो, साउथ मी दाइ रे, ओ हेलो, लभसन अफिसियल। म कुन कार्की भन्दा म सबिन कार्की। ओ इन लाइभ हुनलाई इन लाइभ होइन नि होइन, इन्स्टाग्राम पनि नयाँ नयाँ भएर छ है गाइस।
होइन नि, क्यान्सल हो नि। ए फेसबुक पनि पढ्नुपर्छ नि त, फेरि फेसबुक दुइटै पढ्नुपर्छ।
साँच्ची हो दाईहरू ननुहाउनु भएको कति भयो? हे त्यस्तो नै हुन्छ, हामी त्यस्तो मान्छे होइन भाइ, हामी 2-3 महिना नुहाउने मान्छे है भाइ।
त जाडो महिना 3 महिना हो नि त।
जाडो महिना 3 महिनामा, गरम महिनामा 1 महिनामा त मिनिमम हो ब्रो।